आगामी निर्वाचनको लागि मधेसको छोरो बालेनलाई प्रधानमन्त्री घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाही आज यो कार्यक्रममा उपस्थित भएको छ। राजेन्द्र र महेन्द्रहरूको अवसरलाई रहने छैन। यो उपस्थितिले पनि प्रमाणित गरेको छ, आउने चुनावमा खारेजी गरिदिनेछ। पैसा बाँड्ने, के बाँड्ने, के बाँड्ने, बाँड्यो भने मधेसले खाइदिन्छ, भोट चाहिँ घन्टीमा लगाइदिन्छ। आज सर्लाही आइपुग्दा मसाल बनेको छ, मसाल देखेको छु, मसाल बनेको छ। म तपाईँहरूको उपस्थिति र आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रिय सर्लाही निवासी, कपिलासी निवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, 2079 सालमा हाम्रा पार्टी सभापति रवि लामिछानेले यो देशमा परिवर्तन सम्भव छ, यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो देशमा सुशासन स्थापित हुनुपर्छ भनेर जुन अभियान थाल्नुभयो, त्यो चितवनबाट सल्केको झिल्को आज सर्लाही आइपुग्दा मसाल बनेको छ, मसाल देखेको छु, मसाल बनेको छ। म तपाईँहरूको उपस्थिति र आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। 79 यता राष्ट्रिय स्वतन्त्र पार्टी जब राजनीतिक रूपमा चौथो दल बनेर सदनमा पुग्यो, हामी 21 जनाले समग्र देशका मुद्दाहरू नीति निर्माण तहमा सक्षम युवाहरू सदनमा पुग्दा कस्तो हुँदो रहेछ, सदनमा जनजीविकाका बहसहरू कसरी चलाइँदो रहेछ, सदनमा जनताका आवाजहरू कसरी बोलिँदो रहेछ, सदनमा किसानका मुद्दा कसरी बोलिँदो रहेछ, हाम्रो छोटो कार्यकाल करिब 30-31 महिनाको कार्यकालमा हामीले देखाइसकेका छौँ। हाम्रो सदनको प्रस्तुति छोटो समय सरकारमा रहँदा हामीले गरेका कोसिस र भएका कार्य सम्पादनहरू, यी सबै चिजबाट तरङ्गित भएका ती पुरानाहरूले हाम्रा पार्टी सभापतिमाथि जुन किसिमको राजनीतिक प्रतिस्रोत साँच्यो, त्यो प्रतिस्रोत विरुद्ध सर्लाही जिल्लाबाट राजनीतिक प्रतिस्रोत विरुद्ध हस्ताक्षर गरिदिनु हुने मधेस निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हस्ताक्षर अभियानमा हस्ताक्षर गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज मधेसमा आइरहँदा